साथीहरू, गुड मर्निङ, welcome छ मिक्सा ब्लगरमा। अनि धेरै पछि भ्लग सुट गरिरहेको छु, हेरेर यसो सपोर्ट गरिदिनु होला साथीहरू। साथीहरूले सपोर्टै गर्नु हुँदैन, न भ्युज बढिरहेछ न सब्सक्राइबर, त्यही भएर एकअर्कालाई सपोर्ट गर्नु होला है साथीहरू। अनि कतिको जाडो छ हजुरहरूकोतिर? हाम्रोतिर चाहिँ जाडो छु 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 बढिसकेको छ है साथीहरू। ल, यत्तिको जाडो कसको एरियामा बढिसक्यो है साथीहरू। ल, अनि हेर्न सक्नुहुन्छ, चु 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 लसुनमा नि शीतै शीत शीतै शीत शीतै शीत छ है साथीहरू। अनि घाम लाग्दैछ, अब लाग्छ है। अनि साथीहरू, बिहान बिहान चाहिँ म बिरे नुन पानी खान्छु है। नुनले खाएर चम्चा होला त्यस्तो भएको छ है। को कोले पिउनुहुन्छ? मैले चाहिँ भयो 1-2 महिना है साथी। त्यसपछि यहाँ लोकल कुखुराको मासु छ है साथीहरू। खुट्टैले हेरेर थाहा पाउनुहुनेछ, कालो छ त। अनि पकाउने छौँ है। हेलो साथीहरू, यहाँ चाहिँ लोकल कुखुराको मासु छ। अनि यो प्याज, गोलभेडा, अदुवा, लसुन अनि यो बाह्र मसला र खुर्सानी है। यसको चाहिँ पेस्ट बनाउने छु, अदुवा लसुन अनि खुर्सानी। अनि कराई बसालिसकेको छु है साथीहरू। तीहरू कोको गिलासमा पानी, अनि त्यहाँपछि यो मासु भइगयो, यो प्याज, गोलभेडा, अदुवा, लसुन अनि अहिले जे जे बाह्र मसला थियो त्यही त्यही हालिदिएँ मैले, के के छ थाहा भएन। अनि खुर्सानी धेरै पिरो हाल्दिनँ, बच्चाले खाँदैन फेरि। अनि अदुवा लसुन चाहिँ पिस्छु है। है साथीहरू, मैले यहाँ तोरीको तेल हाल्दै अब चाहिँ मेथी फुराउँछु है। त्यसपछि यहाँ हाल्दै साथीहरू प्याज, प्याजलाई चाहिँ एकछिन भुट्ने छु है। त्यसपछि हाल्दै मैले मासु। त्यसपछि हल्का बेसार अनि नुन हालेर चाहिँ एकछिन फ्राई गर्नेछौँ है साथीहरू। है साथीहरू, यहाँ चाहिँ मासु भुटिसकेको छ। अब चाहिँ हालिदिनेछौँ अघि पिसेको पेस्ट, त्यसपछि जिरा र धनियाँको धुलो है। बस अब एकछिन पकाउने छौँ छोपेर, त्यसपछि चाहिँ हाल्नेछौँ गोलभेडा है साथीहरू। साथीहरू, मैले यहाँ हाल्दै गोलो गोलो भेडा। अब एकछिन छोपेर पकाउने छौँ, त्यसपछि हालिदिनेछौँ पानी। तरकारी चाहिँ पाक्दैछ यहाँ। हामी चाहिँ धनियाँ टिप्न जाउँ है साथीहरू, बारीमा धनियाँ तरकारीमा हाल्नलाई साथीहरू। है साथीहरू, यति भए पुग्छ है धनियाँ। है साथीहरू, हाम्रो चाहिँ लोकल कुखुराको सुप चाहिँ पाक्यो। अनि माथि हाल्दै धनियाँ। ल रेडी भयो है। यहाँ भात रेडी भयो, यहाँ के अरे सरी यहाँ तरकारी रेडी भयो, यहाँ भात पनि पाकिसकेको छ, अनि यहाँ दाल पनि छ है। साथीहरू, भात खाने बेला भयो अनि टक्क खुर्सानी टोकेर खानुपर्छ है, एउटा भए काम पुग्छ है। साथीहरू, हामीले चाहिँ झोलमा पनि खाएँ है, यहाँ छोरोले नै खाँदैछ।
साथीहरू, यहाँ चाहिँ दिउँसोको टाइम छ अनि हामी चाहिँ बनाउँदैछौँ आज आलु परौठा। को कोलाई मनपर्छ है साथीहरू। अनि आज चाहिँ कुकिङ नै कुकिङको भिडियो भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि यहाँ चाहिँ मैले बोइल आलु अनि खुर्सानी, प्याज अनि लसुनको पात, धनियाँ राखेको छु। अनि त्यसपछि चाहिँ मसलाहरू, जिराहरू राख्ने छु।
लसुनको पात,
हेर्नु होला है साथीहरू, सबैलाई बनाउन आउँछ होला, तै पनि हेर्नु होला।
नुनभित्र पस्ने भयो।
डल्लो खुर्सानी, नुन, जिरा, धनियाँ भयो। सबै फुट्ने गरी मुछ्ने।
मिठो, साह्रै मिठो साथीहरू।
अब एकछिन रोक्दै बनाउने। रोकौँ न बिचमा। पकाइ। तिमीले स्वर्गै छाना नपर्ने तिमीले देख्यो कुरो चाहिँ देखा होइन। बेलुका देखाइदिनु।
भिडियो बनाउने भनेर यो नि राम्रो भयो कि के हो?
एकछिन रोक।
कसम मारो खान्छु।
ल है साथीहरू, हाम्रो दिउँसोको खाजा चाहिँ यहाँ परौठा पाक्नु भएको छ। खान इच्छुक भइसिन्छ भने चाहिँ आउनुहोस् हस्।
पकाएर म दिनेछु, सुषमा दिदीले दिने हो पकाएर।